हेलो साथीहरू, आज चाहिँ म कुरा गर्न जाँदैछु बुधबारको दिनको है। बुधबारको दिन के भयो भन्दाखेरि चाहिँ त्यस्तै 7, 7:30 बजे नै उठियो त्यो दिन। अनि त्यसपछि चाहिँ तल आइयो, एकैछिन आगो सागो तापियो। अनि त्यसपछि चाहिँ त्यो सामानहरू तारचारहरू बोकेर चाहिँ उता माथि गइयो। त्यो पेनस्टोक क्रसिङ भएको थियो नि, जहाँ चाहिँ हामीले चाहिँ त्यो सुपरमादिको उसमा चाहिँ पाइपमा चाहिँ तार चुड्डियो भने नफसोस्, पछि केही दुर्घटना नहोस् भन्ने हिसाबले गइयो। तर के भएछ भन्दाखेरि चाहिँ तार चाहिँ हामीले चाहिँ नयाँ मगाएको थियौँ, पुग्दैन भनेर आखिरीमा दुईवटा तार बिछ्या भनेको त कामदारले चाहिँ के अरे चारवटा तार, तिनवटा तार बिछ्याएर अनि त्यसपछि त्यो दुईवटालाई एउटा अनि एउटालाई एउटा सिङ्गल गर्दैछ। अनि त्यो भएर चाहिँ प्रब्लम भयो रहेछ, तार बेकार ल्याउनु मात्र पऱ्यो, खेर गयो। अनि पछि चाहिँ यताउति तार तुर मिलाइयो। अनि यसरी यसरी चाहिँ के अरे जाली लगाउनु भनेर सम्झाउनु भयो सरले। अनि त्यसपछि चाहिँ त्यो भइसकेपछि हामी चाहिँ खाना खाने बेला भएको थियो, 11 बजीतिर फर्क्यौँ। अनि 11 बजीतिर फर्केर चाहिँ त्यसपछि खानासाना खाइवरी फेरि कता गयौँ भन्दाखेरि पावर हाउस गयौँ। अनि त्यो दिन चाहिँ दिनभरि लाइन चार्ज भयो। अनि लाइन चार्ज हुँदाखेरि त्यो फल्ट आयो। फल्ट आएपछि चाहिँ म चाहिँ त्यही टेलिफोनमा बस्नुपर्ने भयो, फोन आउँछ कि भनेर। अनि अपडेट मागेको मागै हुनुहुन्थ्यो। अनि अपडेट चाहिँ त्यही हो, आवाज आइराखेको छ सर भन्यौँ। अनि त्यसपछि बेलुका हेर्छौँ अनि केही स्पार्क देखिन्छ कि अनि खबर गरौँला भन्यौँ एउटा सरलाई। पावर हाउसमा बस्नुभएको सरले है 5 मिनट पछि फोन गर्नुभएको थियो। अनि उता एउटा सर चाहिँ टावर टावर जानुभयो, कता कता आवाज छ। अनि उहाँको अनुसार चाहिँ एउटा 31 नम्बरको टावर बाहेक सबैमा आवाज आएछ भन्ने कुरा भयो। अनि त्यसपछि चाहिँ कस्ने मान्छे पठाइदिन्छु कस्नु भन्ने कुरा भयो, 4 जना पठाइदिनु भएको थियो होइन। अब खास उनीहरू चाहिँ खास सटडाउन भयो भने नि जोड्ने भनेर आएका हुन् खास। अनि त्यसपछि सटडाउन भन्दा पनि अब त्यही आवाज आएपछि चाहिँ सटडाउनै दिने भइएन। अनि त्यसपछि जोड्दै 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 जाने भन्ने कुरा भयो। अनि त्यसपछि चाहिँ त्यो दिन चाहिँ 7 बजिसकेको थियो। अनि 7 बजे पनि फेरि हेर्न जाने कि भनेर लाइट लिएर हिँडेको थियौँ। अनि खाजासाजा केही खाइएको छैन, अब हेर्न जान सकिन्न, अब जे गर्ने भोलि गर्ने भन्ने हिसाबले चाहिँ टुङ्गियो। अनि त्यसपछि चाहिँ क्याम्प नै गइयो, लाइन बन्द गर्न लगाएर। अनि क्याम्प गएर खानासाना खाइयो। अनि त्यसपछि थकाइ लागेको थियो, सुतियो। अब त्यही हो, साइटमा आएपछि न पढ्ने फुर्सद हुन्छ न पढ्ने जागर हुन्छ, त्यही हो। यसरी नै दिन बित्यो। गाइज, च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। Thanks for watching.